प्रमाणित।
कतिसम्म सत्य थाहा छैन। अब यो रनवेबाट उड्दा उड्दै आगो लागिरहेको छ प्लेन,
हो
होइन?
हो
अब त्यस्तो जान्दा जान्दै अब चाहिँ एक त कर्मचारी साथीहरूले पनि त्यो चाहिँ दुस्साहस गर्न नहुने प्लेन उडाउनको लागि हो कि होइन, उहाँहरूलाई नै थाहा रहेछ त मर्मत गर्न पर्ने प्लेन भन्दा भन्दै अहिले पछि थाहा पाएको कुराहरू हुने चाहिँ
हो हो। अब तपाईँ नजिकैको प्रत्यक्षदर्शी भएको हिसाबले तपाईँसँग केही यहाँको घटनाबारे केही बुझ्न खोज्यौँ। के थियो दाइ यहाँ जसरी त्यो प्लेन चाहिँ क्र्यास हुँदा, त्यो दुर्घटना हुँदाखेरि नजिकबाट तपाईँहरूले निहाल्नु भएको छ, कस्तो थियो त्यहाँ त्यति बेलाको अवस्था?
अवस्था त अब भयानक थियो नि। अब कसरी भन्ने, अब त्यो कल्पनै गर्न सकिँदैन। बिजुली चम्के जस्तो अब यहाँ प्लेन त्यहाँ पारी ठोकियो आयो, उताबाट रनवेबाट आगो लाग्दै आएछ, पारी ठोकियो, पारी ठोकिएर प्लेन दुई टुक्रा भयो, दुई टुक्रा भएर हाम्रो अगाडि त्यो चौरमा चाहिँ पछारियो भनौँ न, खस्यो।
आधा उधी भाग त झन्डै तपाईँको व्यवसाय अगाडि नै आएछ।
झन्डै झन्डैले आयो भन्नु पऱ्यो। अनि तब झरिसकेपछि विस्फोट भयो। विस्फोटको कारणले गर्दा उद्धार गर्न सक्न जाने अवस्था कसैको पनि थिएन। सबै मान्छे होपलेस भयो, डरेर डरेर भागे।
घटना घटेको कति समयमा सुरक्षाकर्मीहरू आएका थिए, उद्धारका टिमहरू आएका थिए?
त्यही लगभग 10 मिनट क्रस 10-15 मिनटको आएर
10-15 मिनटमै आए। उहाँहरूको प्रयास जारी थियो। कस्तो थियो उद्धार कार्य, कस्तो भएको थियो?
उद्धार कार्य त अब त्यहाँ मान्छे जान सक्ने अवस्था थिएन। टाढा हेर्ने अनि त्यो दमकल अलिकति ढिला आइपुग्यो। पहिलो दमकल त आएको माथि आयो, माथि पनि आगो लागि भएको थियो, त्यो त पछि आगो नियन्त्रण गर्नुपट्टि लाग्यो। दोस्रो आयो माथिबाट तल झर्न सकेन। तेस्रो आउँदाखेरि त्यो अर्को बाटोबाट चाहिँ तलै आएको हुनाले अलिक ढिलो आयो, लगभग 25 मिनट आधी घन्टा पछि नै आयो दमकल, 25 मिनटको आसपासमा आयो होला। त्यसले चाहिँ आगो नियन्त्रण गर्न सफल भयो भनौँ न। त्यसपछि अलिक बल्ल उद्धार सुरु भयो, उद्धार कार्य सुरु भयो। त्यसपछि
घटना घट्ने बेलाको जुन ध्वनिहरू, आवाजहरू कस्तो थियो त्यति बेला?
अब त अब कस्तो त्यो कल्पनै कसरी गर्ने त्यो भन्न, अब त्यो ज्वाला र त्यो धुवाको मुस्लोले अन्धकारै बनाएको थियो 2 मिनट, लगभग 2 मिनट 3 मिनट जस्तो।
अब तपाईँले निहाल्नुभयो यो घटनालाई, हेर्नुभयो, एकदमै मार्मिक, एकदमै भनौँ न यो घटनाले निकै दुखी बनाएको छ। अब के लाग्छ यस्तो घटनाहरू आगामी दिनहरूमा नहोस् भन्नको लागि अथवा राज्यको कमजोरी अथवा राज्यले के गर्दै हुन्थ्यो? तपाईँहरूले त हेर्नुभयो नि होइन? अब त तपाईँलाई प्लेन चढ्न, यसको सवार गर्न पनि तपाईँलाई एकपटक सोच्नुहुन्छ होला।
एकचोटि पनि 10 चोटि सोच्नुपर्ने अवस्था आउँछ अब त। राज्यलाई हामीले भनेर अब चाहिँ कसले सुन्ने होला सर? राज्यमा राज्य छ र जस्तो लाग्छ कि कसलाई भन्ने भन्नुहोस् न।
किन दाइ त्यस्तो?
अब सबै कुर्सीको खेलमा छन्, सुन्ने होला आफ्नो कुर्सी तान्ने कि जनताको आवाज सुन्ने कि जनताको पीडा हेर्ने कि आफ्नो कुर्सीको पीडा हेर्ने कि उता भ्रष्ट बचाउने कि यता चाहिँ अब चाहिँ अन्यत्र ध्यान दिने कि, उनीहरू फुर्सदै छैन,
भनेपछि उनीहरूको कुर्सी चुडाचुड गर्नु भन्दा बाहेक छैन।
मलाई बाहेक फुर्सदै छैन। अनि यस्तो चाहिँ दुर्घटनाग्रस्त स्थलमा आयो, समवेदना प्रकट गर्यो, बस।
पदको लागि जुङ्गाको लडाइँ गर्दै बस्दै हुनुहुन्छ उहाँ।
एकदम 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 त्यो सबैलाई थाहा भएको कुरो हो। म जस्तोले भनेर के नै हुनेवाला छ र यहाँ, होइन र?
यो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल है, यो विमानस्थल चाहिँ कस्तो हुनु पर्यो? अहिले हामीले हेर्दा पनि जङ्गल जस्तो देख्यौँ, अलि अव्यवस्थित देख्यौँ, सडक पेटीहरू चाहिँ यो वरिपरि नभएको जस्तो पनि देख्यौँ। के छ यो तपाईँहरूलाई?
व्यवस्थित त यो त अहिले चाहिँ बनाउँदै गरेको अवस्था हो, यो पुनर्निर्माण गर्दै गर्दाको अवस्था हो, बाहिरी क्षेत्र भयो।
यो त बाहिरी क्षेत्र भयो नि, जसरी यो त्रिभुवन अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको कम्पाउन्डभित्र चाहिँ केही व्यवस्थित हुनुपर्ने होला नि। यस्तो घटनाले पनि त अब
अब व्यवस्था त गरे होला नि उनीहरूले, यहाँभन्दा व्यवस्था के गर्ने? अब चाहिँ बाहिर थोत्रो भएको चाहिँ फ्यालेको प्लेन, रम्पिङ गरेको प्लेनहरू उठाएर ल्याएर नेपालको हवाई चाहिँ उसमा चाहिँ उडाउनु भने उहाँहरूलाई धन्यवादै दिनुपर्छ, होइन र? अन्त फ्याँकिन्छ, नेपालमा ल्याएर उडाइन्छ। यो विषयमा त उहाँहरूलाई चाहिँ पक्कै धन्यवादै दिनुपर्छ होला सायद, होइन? अर्काको चाहिँ जनताहरूको चाहिँ ज्यान खेलबाड गर्न पाउँदाखेरि
जनताहरूलाई देउताको बलि बनाइरहेछन् उसले।
एकदम एकदम। अब आफै हेर्नुहोस् न, लगभग 6 महिना प्लेन क्र्यास भएको छैन र, होइन?
हो, पक्कै पनि भइरहेछ, वर्षमा एकपटक, दुईपटक, तिन पटक भइरहेछ।
पक्कै पनि भइरहेछ। जति पनि प्लेनहरू क्र्यास भइरहेछ, फलानु देशमा यति वर्ष पुरानो, होइन? फलानु देशमा यति वर्ष उडेको, यति घन्टा उडान भरेको, होइन? यो प्लेन हिजो आएको, यति वर्ष अगाडि आएको, होइन र? यहाँ ल्याएर जोगाडमेन्ट गरिएको, यहाँ ल्याएर पेन्ट गरिएको हामी सुनेको छौँ कि छैनौँ? यस्तो प्लेनहरूलाई नेपालमा हाम्रो चाहिँ राज्यले पर्मिट दिन्छ भने, होइन, उडान स्वीकृति दिन्छ भने सरकारलाई धन्यवाद नदिएर कसलाई दिने?
कस्तो मजाले व्यङ्ग्य हान्नुभयो तपाईँले, एउटा चाहिँ शुभकामना स्वरूप जनताकै विचार बोल्नुभयो दाइ है।
होइन र हजुर? होइन स्वरूपमा हो नि, होइन एकदम चाहिँ स्वागत छ कि आर्जित भइसक्यो के भन्ने,
जनताहरू आजित भइसक्यो उसो भए। श्रीलङ्का र बङ्गलादेशको स्थिति जस्तै हुन्छ जस्तो छ त्यसमा। अब
हुनपर्छ, हुन होला जस्तो होइन कि हुनपर्छ। यदि त्यो भयो म पनि एक कदम अगाडि हुन्थेँ, म तयार थिएँ
तपाईँ पनि तयारी हुनुहुन्छ? अब मरिन्छ भन्छ नि त्यस्तोमा त, फेरि त्यस्तोमा त आफू पनि मरिन्छ भन्छ।
हजुर। अनि देशको लागि मरिन्छ भने त मरिन्छ,
देशको लागि मर्न तयार भइसक्नु भयो दाइ।
मरिन्छ भने त मरिन्छ देशको लागि।
त्यो घटना जुन दुःखद घटना 81
अहिले एउटा कुरा हजुरको मैले कुरा काटेँ, अहिले यो बिचमा हाम्रो पनि त दाजुभाइ दिदीबहिनी बाबुआमा कोही हुनु भइदिएको भए हामी पनि त अहिले यसरी बोल्न सक्ने हाम्रो परिवार हो, कोही न कोहीको परिवार त हुनुहुन्छ नि त्यहाँ, हुनुहुन्न र?
हाम्रो परिवार हो त्यहाँ भएका। हो
त्यो अवस्थामा बसेर त्यो कुर्सीमा बस्नेले हेरेका छन्?
छैन।
यिनलाई खोकी लाग्यो भने सिङ्गापुर र चाहिँ बेलायत धाउनु पर्ने। अब यहाँ दैनिक एयरपोर्टमा अब प्लेन क्र्यास हुन्छ एयरपोर्टभित्र, दमकलको चाबी कहाँ हो थाहा छैन, दमकलको ब्याट्री कहाँ हो थाहा छैन, दमकलको ड्राइभर कहाँ हो थाहा छैन, दमकलमा तेल छ कि छैन थाहा छैन। एउटा त्यो दमकल कति पर्छ भनेर मूल्याङ्कन सोध्यो भने 16 करोड 17 करोड परेको छ दमकलको भन्छ। यथार्थ हो कि होइन यो भन्नुहोस् न।
हो हो
म सुनेको कुरा तर मैले भित्र होइन, मैले पनि सुनेको कुरा हो,
वास्तविक त्यही नै भन्दैछ नि जनता।
त्यो त्यही नै भन्दैछन्। अब त्यहाँभन्दा पछि त हामीले के भन्नु र खै,
भनेपछि अब यस्तो घटनाले एउटा के उदाहरण दिन सक्छ भने पुरानो इन्जिन ल्याउनु नै जनतालाई बलि चढाउनु
बलिदान हो, खोर थाप पासो थाप्नु हो।
हो।
पासोलाई उनीहरूलाई लाइसेन्स दिइरहेछ,
हो
पासोलाई लाइसेन्स दिइरहेछ,
भनेपछि विदेशी राष्ट्रहरूमा थन्क्याइने राखिने मेसिनहरू ल्याएर यहाँ चाहिँ जनतालाई भ्रम बनाइरहेछ।
ल्याएर बनाइरहेछ। हेर्नुहोस् अब आज कतिसम्म सत्य यो कुरो थाहा छैन, मैले पनि सुनेकै कुरा हुन्।
अब एकपटक त्यो
यो प्लेन चाहिँ बिग्रेर के ग्राउन्डेड भएको के प्लेन हो अरे, यहाँ चाहिँ उसले ह्याङ्गर नपाएर बनाउने ठाउँ नपाएर पोखरा लैजाऊ भन्दाखेरि आफ्नो स्टाफहरू चाहिँ राखेर पोखरा जाने क्रममा दुर्घटना भएको भन्ने कुरो सुनेको छु।
चाहिँ सुनेको कुरा अब प्रमाणित।
सुनेको कुरा अब कतिसम्म सत्य थाहा छैन। अब यो रनवेबाट उड्दा उड्दै आगो लागिरहेको छ प्लेन
हो
होइन।
हो
अब त्यस्तो जान्दा जान्दै अब चाहिँ एक त कर्मचारी साथीहरूले पनि त्यो चाहिँ दुस्साहस गर्न नहुने प्लेन उडाउनको लागि हो कि होइन, उहाँहरूलाई नै थाहा रहेछ त मर्मत गर्न पर्ने प्लेन भन्दा भन्दै अहिले पछि थाहा पाएको कुराहरू हुने चाहिँ अब यथार्थ कुरो त उहाँहरूलाई भित्रै थाहा होला।
हो
हस्, धन्यवाद।
18 जना नेपाली परिवारको सपना यो घटनाले लगेको छ, पुरेको छ।
सपना। अनि हेर्नुहोस् त छ उहाँको बुवा आमा हुनुहोला, छोराछोरी हुनुहोला, भाइ भतिज हुनुहुन्छ होला, हजुरबा हजुरआमा हुनुहुन्छ होला, उहाँको हेर्नुहोस् त घरमा अहिले के भइरह होला।
त्यो जसरी त्यो ठोकिँदै ठोकिँदै टुक्रा टुक्रा हुँदै आगो लाग्दै आउँदाखेरि तपाईँहरूले यहाँबाट हेर्दै गर्दा मानिसहरू छटपटेको पनि देख्नुभयो होला है।
मानिस छटपटेको देख्न सकिने त हाम्रो अवस्था भएन। जब त्यो त्यहाँ प्लेन बज्रियो, बजेर त्यो कन्टेनर खस्यो, कन्टेनर खसेर आगो लगाइरहेको प्लेन भित्तामा ठोकियो।
कतिपय त छटपिरहेको पनि देख्यौँ भन्दैछन् यहाँ।
नजिकै होला, त्यो हुनसक्छ। अब हामीभन्दा नजिकको रोडमा चाहिँ यात्रा गर्ने मान्छेहरू भयो नि त। अब हामी चाहिँ त्यहाँ ठोक्कादाखेरि यता आउला भनेर हामी भाग्नतर्फ लाग्यौँ।
हो
अब प्रत्यक्ष बाइकहरूमा गाडीहरूमा आइरहेको मान्छे त झसत्ती पर्नु भयो नि त अगाडि, उहाँहरूले देख्नुभयो होला, त्यसलाई देख्नु भएन भनेन। अब पाखामा पाइलट चाहिँ क्याप्टन साहब चाहिँ उहाँ पाखामा उछिट्टिनु भएको रे भन्ने सुने मैले पनि। दुईजना चाहिँ पाखाबाट उद्धार गरेको देखेको हामीले यहाँबाट होइन, तर पाइलट पनि त्यहाँबाट चाहिँ उद्धार गरिएको भन्ने सुन्यो। अब कतिसम्म सत्य को हुनुहुन्थ्यो त्यो अब यो भिडभाडमा।
हामीले पनि त्यही सुनेका छौँ, त्यही नै छ।
हजुर हजुर हजुर।
पाइलटलाई चाहिँ अहिले केएमसी हस्पिटलमा उपचार गरिँदैछ। अब जीवनमा सम्झिन लायक एउटा पल बन्यो आँखा अगाडि यस्तो घटना घट्यो।
तर एकदम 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 यो सपना सपना जस्तो भइरहेछ।
राज्यलाई के शुभकामना दिनुहुन्छ त अब?
शुभकामना मैले दिइसकेँ हजुर। यहाँ के शुभकामना चाहेर नयाँ नयाँ सरकार हुनुहुन्छ, नयाँ नयाँ होइन अब प्रधानमन्त्री हुनुहुन्छ, नयाँ नयाँ चाहिँ अब यो के मन्त्री हुनुहुन्छ, उहाँहरूलाई अब शुभकामना। यस्तो यस्तो घटना घट्दाखेरि त अब चाहिँ दुःखद भन्दा पनि उहाँलाई अब के भन्ने, अब नगरी खाने बाटो पो अर्को पाटोले हेर्दा उहाँहरूलाई त गरी खाने बाटो मिल्ला छ जस्तो लाग्छ मलाई त।
पाप लाग्छ उसो भए।
पाप लाग्छ, पाप पनि लाग्छ।
होइन, यो आकस्मिक घटेका,
यसैलाई इस्यु बनाएर यो छानबिन टोली यो बनी यो बनी बनाएर उहाँहरूलाई फेरि अझ चाहिँ झन् चाहिँ यसो आम्दानीको स्रोत मिल्ला कि जस्तो लाग्छ मलाई चाहिँ।
अब यो आकस्मिक घटेका दुर्घटना भएका दुर्घटनाहरू प्राकृतिक प्रकोपबाट हुने जोखिम भनौँ न, त्यस्तालाई त फेरि राज्यलाई नै दोष दिनु पनि त अर्थ नहोला।
यो त प्रकृति प्रकोप होइन नि हजुर, यो हामी आफै मानवले निम्ताएको यो आकस्मिक चाहिँ भन्न मिल्यो, प्रकृति प्रकोप होइन यो।
आकस्मिक, तर यसमा चाहिँ आकस्मिक भए पनि अब जनताले
यो राज्यलाई दोष जान्छ।
नेतालाई नै गाली गर्ने हो।
नेतालाई गाली किन गर्ने हामीले? नेतालाई त गाली किन गर्नु पर्यो? नेतालाई हामीले गाली गर्ने होइन, गाली गरेर हुने होला के छ र गाली गर्ने? अब उहाँहरूको आँखा अगाडि भएको छ, उहाँहरूले जान्नुपर्ने कुराहरू हो होइन र?
ओहो, पक्कै पनि।
जस्तो अब यसकै ठाउँमा नयाँ प्लेन भइदिए मर्मत गर्न पोखरा जानुपर्छ त आज पर्थ्यो।
हो
एउटा क्वेसन हजुरलाई पनि र राज्यलाई पनि होइन, यो थोत्रो प्लेनलाई पर्मिट नदिएको भए, नभित्राइदिएको भए आज यो दुर्घटना देख्न पाइन्थ्यो?
हजुर, हो हुँदैन थियो। हो हो, नागरिकले यसरी अकालमै।
पर्थ्यो हो कि होइन? त्यो मात्रै दुर्घटना, त्यो एरियामा बस्ने अरू कतिजना घाइते हुनुभयो होला, कतिजना बित्नुभयो होला।
हो
10 मिनट यता भए हामी जान्थ्यौँ, हो कि होइन भन्नुहोस् त?
हो है।
त्यो छ नि त पीडा।
हो,
त्यो थोत्रो चाहिँ प्लेनलाई चाहिँ पर्मिट नदिएर नयाँ प्लेन भइदिए मर्मत जानु पोखरा जानु पर्दैन थियो होला, सायद ह्याङ्गर काठमाडौँमै पाउँथ्यो होला होइन?
प्रत्यक्षदर्शी भएकोले निकै नै राम्रो विचार राखिदिनु भयो र यहाँको घटनास्थलको बारेमा पनि बताउनु भयो। हजुरलाई विशेष विशेष धन्यवाद। तपाईँको गुनासोहरू पक्कै पनि सरकारले सुन्नेछ होला। हामीले सम्भवतः सम्बन्धित निकायलाई यही नै क्वेसन गर्नेछौँ, यही नै आवाज उहाँहरूसम्म पुर्याउनेछौँ। हस्, धन्यवाद।
10:30 नै हो हजुर।
10:30तिर थाहा पाउनुभयो।
अनि माथिबाट एकैचोटि आवाज आयो, आवाज डुङ्ग गऱ्यो, एकैचोटि डुङ्ग आवाज आयो।
कस्तो खालको आवाज आएको थियो दाइ त्यतिखेर? एकचोटि डुङ्गा गरेको कि दुई तिनचोटि?
माथिको कन्टेनरमा लाग्यो, अनि कन्टेनरमा लागिसकेपछि हजुरको तल झऱ्यो, तल झरेर आगो बल्यो।
ए
अनि यहाँबाट हामी कुद्दै कुद्दै गयौँ, यहाँका लोकल बासिन्दाहरू होइन, कुद्दै कुद्दै गइसकेपछि हजुरको यहाँ चाहिँ त्यहाँ चाहिँ भनौँ न त्यहाँ ड्रेस लाउने कर्मचारीहरू 3जना हुनुहुन्थ्यो। उहाँहरू 3जनालाई हामीले अब गेट खोलिदिएको भए, त्यहाँ कर्मचारी भएको भए हामीले भनौँ न आफ्नै लुगाहरू खोलेर भए पनि बचाउन सक्ने अवस्था थियो। त्यो पनि गर्न सकिएन, तार माथिबाट थियो, तारबाट कटेर पनि जान सकिएन। र हतौडा मागेर त्यहाँबाट त्यो तालचा फोडेर हामी जाउँ, दुई चारजनालाई छेपछाप पारौँ भन्ने पनि योजना थियो। ग्यारेजवालाले के भन्नुभयो भने बा पुलिसले पक्र्ने हो, भोलि हामीलाई ग्यारेज बन्द हुन्छ कि भन्ने यस्तो प्रश्नहरू भयो, डराउनु भयो।
डराउनु भयो उहाँहरू।
हामी डरायौँ, मान्छे बलि नै रह्यो, आगो बलिरहेको थियो, सर्ट कपडामा टाउकोमा आगो बलिरहेको थियो
जस्तो तपाईँ त्यतिखेर छिर्ने बेलामा नि भित्र मान्छेहरू डेड बडीहरू छरपष्ट थियो कि के थियो खास?
हजुर। छरपष्ट थियो, एकदम छरपष्ट थियो।
छरपष्ट। कतिवटा लास देख्नुभयो तपाईँले त्यहाँ त्यतिखेर?
हामीले 5वटा देख्यौँ, 5वटा गनेको, छटपटाएको दुईवटा थिए, एउटा टाउको छेउमा थियो, एउटा बलिरहेको थियो।
5वटा गन्नुभयो।
तिनजनाको ड्रेस भएका यो भनौँ बाटोमा सर्भिस गर्ने कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई देखियो। त्यतिलाई हामीले बचाउन सकेनौँ, दुःख लागेको छ हजुर, धेरै नमिठो घटना भएको छ।
त्यो घटना घट्यो नि, त्यो घटना घटेको कति समयपछि दमकलहरू आएको थियो यहाँ?
त्यो घटना घटिसकेपछि आधी घन्टैपछि नै आयो। अब किन घुम्ने बाटो थिएन, दमकललाई पनि घुम्नु पऱ्यो, माथिबाट आयो, माथिबाट आएको ट्याङ्करलाई हाल्यो, ट्याङ्करमा कतिवटा बाँचे, त्यहाँकोलाई बचाउँदा बचाउँदै धेरै पछिबाट घुमेर आएर तपाईँको यताबाट पछाडिबाट घुमेर आएर त्यो जलिसकेको मान्छेलाई मात्रै पछि आएर पानी निभायो क्या।
जतिखेर त्यो मान्छेहरू जलिरहेको तडपिरहेको देख्दाखेरि त्यतिखेर तपाईँलाई मनमा के लागेको थियो दाइ त्यतिखेर?
एकदम दुःख लागिरहेछ, अहिले पनि मलाई दुःख लागिरहेछ कि तिनीहरूलाई बचाउन सकिनँ। तार घेरिरहेको थियो, त्यो ढोकाबाट छिरेर गएर बचाउन पाएको भए यति आनन्द महसुस हुन्थ्यो मलाई, बचाउन सकिनँ मैले क्या। मैले मात्रै होइन, हामी यहाँ ग्यारेजको स्टाफहरू थियौँ, यो वरपरको घरका बासिन्दाहरू थियौँ हामी।
हाम्रो तर ग्यारेजको केही व्यक्तिहरूले के भन्नुभयो भने यदि माथि त्यो ट्याङ्करमा नठोकेको भएदेखि चाहिँ ग्यारेजमा झर्न सक्ने सम्भावना हुन्थ्यो भनेर चाहिँ उहाँहरूले भन्नुभयो नि। लाग्छ तपाईँलाई त्यस्तै?
मलाई लाग्दैन त्यस्तरी, किनभने एक लास्टमा गएर झरिदियो होइन, एक लास्टमा झरिदियो।
लाग्दैन है?
त्यहाँ जेनेरेटर थियो, त्यो जेनेरेटर बच्यो, टुक्रा टुक्री उडेर गए होइन, र पनि त्यो जेनेरेटर बच्न सफल भयो। त्यो जेनेरेटर बलेको भए ध्वस्तै हुन्थ्यो, धेरै ध्वस्त हुन्थ्यो, त्यो पनि बच्यो होइन।
धेरै ध्वस्त।
उतैपट्टि एक लास्टमा भयो घटना चाहिँ एकदम एकदम नमिठो भयो, दुःख लागिरहेछ।
जस्तो जुन त्यो कन्टेनर छ नि, कन्टेनर त्यो डाँडोमाथि रहेछ होइन, त्यो डाँडोमा भएको कन्टेनरलाई चाहिँ ठोकिसकेपछि तल झऱ्यो होइन त?
हजुर हजुर हजुर, तल झर, तल झर, तल झर, तल झर्ने त्यहाँ ठोकिने बित्तिकै हामीले थाहा पाएर हामी एकचोटि तल झऱ्यौँ, त्यहाँ गयौँ।
तपाईँले त्यही देख्नुभयो? तल झरिसकेपछि त्यसपछि तपाईँहरू त्यहाँ जानुभयो,
अब भित्र पस्न पाइएन, भित्र पस्न पाइएन, भित्र पस्न नपाएपछि धेरै दुःख लागेको छ। हेर्नु, हामीले त्यहाँ भित्र पस्न पाएको भए धेरै त होइन, 6जनासम्म बचाउन सक्थ्यौँ। 6जना हामीले बाहिर देखेको हो।
6जनासँग बचाउन सक्नुहुन्थ्यो।
अब छजना 2जना मान्छे चाहिँ भ्याट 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 गरिरहेको थियो।
यो घटनालाई लिएर अब के, यो घटनालाई लिएर के भन्नुहुन्छ यतिखेर? अब दुःखद घटना घटेको छ होइन,
अब यसमा हेर्नु, यो घटना धेरै नमिठो घट्यो होइन। अब यो एयरपोर्ट जसरी बनिएको छ वरिपरि मान्छे हुनु पर्यो होइन, मान्छे बसिदिनु पर्यो, पछाडि भनेर हेलचेक्रा गर्नु भएन। सबै ठाउँमा एउटा सशस्त्रहरू बस्नु पर्यो, कुनै घटनाहरू हुँदाखेरि ठ्याक्क ढोका खोलिदिने हुनु पर्यो। अहिले ढोका खोलिदिएको भए हामी 5जना मान्छे बचाउन सक्थ्यौँ होइन। कसैको हातै गयो, तान्दाखेरि हातै जल्यो, जलिसकेको थियो होइन।
पुरै
जब त्यो आगो बलिसकेपछि 5जना मान्छे त्यो हात तान्न सकिएन, बचाउन सकिएन, दुःख लागेको छ हजुर। यस्तो फेरि पनि हो नहोस् र फेरि पनि यस्तो घटना नघटोस् होइन।
यहाँ
यो घटनाहरू भनेको एकदम दुःख हो।
आजको यो घटनाले गर्दाखेरि कतिपय यहाँ घर भएका दाईहरू भनौँ आमा बुवाहरूले के भन्नुभयो भने यो घटना हाम्रै घरमाथि पनि झर्न सक्ने अवस्था थियो भनेर भन्नुभयो कि यो डर लाग्दो घटना घट्यो होइन?
थियो धेरै घटना, नमिठो घटना घट्यो होइन। यो घर जोगियो, सबैलाई केही भएन, एक लास्टमा गएर त्यो झऱ्यो। तर माथिबाट पल्टेकोले गर्दा एकैचोटि घर तलै झर्थ्यो होला, कन्टेनरमा लागेर त्यो झर्नुकोले घरहरू पनि बचे, घरहरू पनि एकदम राम्रो भएर बच्यो।
हजुर हजुर,
खुसी लागेको छ, खुसी लागेको छ।
हस्, यहाँलाई धन्यवाद। हजुर,
तर यो कुरामा खुसी लागेको छ, तर मान्छे बचाउन पाइएन, यो कुरामा चाहिँ दुःख लागेको छ।
आफन्तजनलाई के भन्नुहुन्छ जतिजना यो घटनामा पर्नु भएको छ?
यो आफन्तजनहरू कोही नै हुनुहुन्छ भने पनि एकदम म निराश छु, दुःख लागेको छ मलाई होइन। खाना खाएको छुइनँ हेर्नु, मलाई यो घटना देखेपछि आँखाले देखे, प्रत्यक्ष देखेको छु। अहिले 12-1 बजिसक्यो हेर्नु, मलाई भोक लागेको छैन, दुःख लागिरहेछ, सुनाइरहेको छु, हल्ला गरिरहेको छु।
हुन्छ दाजु,
ठिकै छ।
हुन्छ, हस् हस्।
यो घटनाको चाहिँ कारण के हो जस्तो लाग्छ तपाईँलाई? तपाईँले बाहिरबाट हेर्दा
यो चाहिँ एकदम लापरवाही हो, यो चाहिँ एकदम लापरवाही हो, यो चाहिँ एकदम लापरवाही म भन्न चाहन्छु है।
लापरवाही
यो चाहिँ एकदम हेरेर बुझेर गाडी प्लेन कस्तो थियो, कस्तो कन्डिसनमा हिँडेको थियो, अब यो बनाउँदै गरेको प्लेन अरे भन्ने सुनियो, आँखाले देखिएको छैन होइन।
ए बनाउँदै गरेको प्लेन अरे,
त्यो ट्राईको लागि लिएर हिँडिएको थियो अरे, हिँड्दा हिँड्दै आगो लाग्यो, सर्ट भयो भन्ने सुन्यो।
अरेको कुरा भन्नु न, अरेको।
यति नै जानकारी।
दमकल पनि आधा घन्टापछि आइपुग्यो भन्ने खबर आएको छ।
आधा घन्टा मात्रै, हजुर हो, आधा घन्टा भन्दा पनि धेरै पछि नै हो। हामी उभिएपछि पनि आधी घन्टापछि मात्रै तल दमकल आएको। पहिला माथि आयो, पहिला माथिलाई आएर हान्दै थियो, त्यसपछि दमकलको पनि कुनै सुविधा भएन। ठाउँ ठाउँमा हुनुपर्ने कुराहरू, म त अब देश विदेश बसेर टर्कीमा डायर भएर आएको मान्छे हो। टर्कीको अवस्था देख्दा र नेपालमा हाम्रो यो जुन यो भागमा बसेको छु, यो भागमा सुविधा देखिनँ मैले। यो सुविधाहरू हुनु पर्यो।
ठिक छ। अब हाम्रो सामान्य प्रधानमन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ भनेर सुन्दैछौँ होइन।
हजुर हजुर,
अब के छ तपाईँको सल्लाह सुझाव, के भन्न चाहन्छ नेपाल सरकारले?
उहाँलाई चाहिँ म यही जानकारी दिन चाहन्छु कि अझ सुविधा होस्, धेरै यस्ता घटनाहरू नघट्युन्, ठाउँ ठाउँमा एकदम सुविधाहरू बनियोस्, बाटोघाटोमा केही घटना हुँदा पनि तपाईँको
यो सुविधा छ र एयरपोर्टको कम्पाउन्डभित्रै उड्ने साथै प्लेन खस्दा आधी घन्टापछि दमकल आउँदा केही सुविधा देख्नुभयो?
सुविधा छैन, छैन, सुविधा छैन। हो, यो सुविधा हुनु पर्यो।
मान्छेको सुरक्षा छ?
ठाउँ ठाउँमा यही यो एयरपोर्ट पछाडि हो भनेर हेलचेक्री गर्नु भएन, ठाउँ ठाउँमा सशस्त्रहरू राख्नु पर्यो, पुलिसहरू खटाउनु पर्यो र हामीलाई पनि खुसी हुन्छ। अब यो राति 10 बज्दाखेरि सुनसान हुन्छ, कुन गुन्डा हिँड्छ, कुन के हुन्छ, यसको कुनै सुविधा छैन।